कडा हान्छ त्यसले नि सर्भिस।
दुई नम्बरले खतरा हान्छ नि हान्नु त। अघि धेरै नम्बर थियो नि। के थारू रे? विङ्गरले पो त्यहाँ हानेको होला। न्युनाइमन थोरै अगाडि छ। माथि जति पुर्याउँछ है यिनीहरूले।
भिडियोले भनेन यहाँ थर पारेको छैन होइन कि उहाँ त्यो देखिँदै देखिन्न मान्छे उहाँ अघि उभर थर पारेर।
आफूले डबल अघि एपिएफ टिग्रेले बिगारिहाल्यो।
स्पाइक बाहिरिएको छ, जसको फाइदा आर्मीलाई 2-8।
सोफिया पुङ्गा बाहिर राखेको त है, सोफिया पुङ्गा बाहिर बसेको।
होइन, टिएसमा बसेको।
कुमार बुढा मलाई गमक कभर भइरह।
अब हान्यो, अब हान्यो।
पावरफुल स्पाइकसँगै अङ्क जोड्न सफल त्रिभुवन आर्मी क्लब 3-9। मिठो प्लेसिङसँगै पुनः अङ्क जोड्न सफल न्यू डायमन्ड 11-3।
हाल्दैन चोरेर सोझो सेटमै हाल्छ। फिङ्गरै गर्दैन क्या यिनीहरू त अहिले नौलो छ भनेर।
को चाहिँ काममा त्यहाँ हिँड्छ नयाँ चिकन।
Time out by TSC. Score रहेको छ टिएससी 3 एनडिएस 13।
घन्टी बज्यो, घन्टी बज्यो।
आदरणीय खेलप्रेमी महानुभावहरू, यति बेला स्कोर रहेको छ
3।
14-3।
मैले भनेको 8 चाहिँ पुर्याउँछ जस्तो लागेको थियो।
र स्कोर आर्मीतर्फ यति बेला स्कोर नेपाल आर्मीको 4 रहेको छ भने होमान्जी न्यू डायमन्डको 14।
सर्भिससँगै पुनः एक अङ्क थप्दै नेपाल आर्मी क्लब। स्कोर 5-14। बल कब्जा असफल। सँगसँगै पुनः एक स्कोर थप्दै नेपाल आर्मी क्लब र स्कोर 6-14। सुन्दर पिकसँगै होमाङजी न्यू डायमन्ड क्लबको 15 र नेपाल आर्मी क्लबको स्कोर रहेको छ 6। र सर्भिसमा जर्सी नम्बर 3 की अनामिका राई उत्कृष्ट सर्भिससँगै आफ्नो टिमलाई एक अङ्क थप्दै
यिनीहरू भेला पारेको रहेछ।
स्कोर होङवाङजी न्यू डायमन्डतर्फ 16 रहेको छ भने नेपाल आर्मी 6। पुनः उत्कृष्ट सर्भिस सँग एक अङ्क थप्न सफल र होङवाङजी न्यू डायमन्डको 17, नेपाल आर्मी 6।
8 छ यिनीहरूको 8 2 नम्बरको
पुनः एक अङ्क थप्दै होङवाङजी न्यू डायमन्ड क्लब र स्कोर 18-6 र नेपाल आर्मी क्लबको तर्फबाट टाइम आउट। र आदरणीय खेलप्रेमी महानुभावहरूमा म एउटा सूचना जानकारी गराउन चाहन्छु। यहाँ भोलि तेस्रो स्थानको लागि 11 बजे हामी तेस्रो स्थानको खेल गराउनेछौँ भने फाइनल खेल 31 बजे रहने म यहाँ उपस्थित सम्पूर्ण आदरणीय खेलप्रेमी महानुभावहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। साथसाथै यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अहिले आधुनिक कोच हो। हेऱ्यो एकछिन रिसिभ त दामी दिएको छ हौ ल। यो घाँसाले गरेको सर्ट हान्ने मान्छे पहिले माऱ्यो। ओ भ्याएको भ्यायो।
उत्कृष्ट ब्लक सँगसँगै
4-5 जना
नेपाल आर्मी क्लबको स्कोर यति बेला 7 रहेको छ भने होङवाङजी न्यू डायमन्डको 18।
11 नम्बरले जित्यो भने
उत्कृष्ट सर्भिससँगै पुनः एक अङ्क थप्दै नेपाल आर्मी क्लब।
आँच कोच त पुरा रिल्याक्स छ यिनीहरू। खेलाडी नि चेन्ज गर्दैन उता क्या उता चेन्ज गर्दैन।
बल आउट हुन गएको छ। यसको साथसाथै होङवाङजी न्यू डायमन्ड क्लबलाई एक अङ्क प्राप्त भएको छ।
होइन यिनीहरू त राम्रै गर्दो रहेछ हान्नेले बिगारेर।
स्कोर यति बेला 19-8।
रिसिभ नि राम्रो दियो। रिसिभ
उत्कृष्ट सर्भिस सँगसँगै पुनः एक अङ्क थप्दै होङवाङजी न्यू डायमन्ड क्लब र स्कोर
बस्यो कोच।
बेइज्जतै गर्छ।
उताको कोच बस्यो अरे।
28।
दर्शक हेरिसक्यो मन नराम्रो।
आशै मरिसक्यो भन्ने अब।
यो सर्ट हान्ने त दिएकै हुन्छ क्या।
अत्यन्तै सुन्दर प्रहार थियो झरना श्रेष्ठको, सँगसँगै उत्तिकै राम्रो ब्लक गर्न सफल नेपाल आर्मी क्लबका खेलाडीहरूको तर्फबाट।
सर्ट हाने त एक बल कतिन यसको त। पावर हान्छ
र सँगसँगै स्कोर नेपाल आर्मी क्लबको 9 रहेको छ भने न्यू डायमन्ड होमाङजी क्लबको 20। पावरफुल स्पाइक झरनाबाट र सँगसँगै स्कोर होमाङजी न्यू डायमन्ड क्लबको 21 र सर्भिसमा झरना श्रेष्ठ। सुन्दर प्रहार नेपाल आर्मी क्लबकी जर्सी नम्बर 2 की खेलाडी शान्ति थारूको तर्फबाट र आफ्नो टोलीलाई एक अङ्क थप्न सफल। र यति बेला स्कोर रहेको छ नेपाल आर्मी क्लबको 10 रहेको छ भने होमाङजी न्यू डायमन्ड क्लबको 21। पावरफुल स्पाइक प्रतिभा मालीको तर्फबाट। स्कोर यति बेला हामी देख्न सक्छौँ स्कोर बोर्डमा होमाङजी न्यू डायमन्ड क्लबको 22, नेपाल आर्मी क्लबको 10। अत्यन्तै पावरफुल स्पाइक सँगसँगै होमाङजी न्यू डायमन्डको स्कोर रहेको छ 23 र नेपाल आर्मी क्लबको 10 र
अझै राम्रो नहाने जस्तो लाग्छ है यसले। प्रतिभाले क्या अझै योभन्दा पनि बढी हान्छ जस्तो लाग्छ क्या।
योभन्दा बढी हान्छ।
सर्भिसमा जर्सी नम्बर 15 की
बढी एपिएफलाई
भोलि एपिएफतिर हेरौँ न कस्तो हान्छ।
अरुणा साई सर्भिस कट्न असफल, जसको फाइदा नेपाल आर्मी क्लबलाई। र स्कोर यति बेला नेपाल आर्मी क्लबको 11 रहेको छ भने होमाङजी न्यू डायमन्ड क्लबको 23।
पुरै चाइनिज नाम हो कि के हो?
अत्यन्तै पावरफुल स्पाइक सँगसँगै आफ्नो टोलीलाई सेट पोइन्ट दिलाउन सफल भएकी छिन्। सर्भिसमा टिम कप्तान ललिता नाथ। उत्कृष्ट सर्भिस सँगसँगै आजको यस खेलको तेस्रो स्थान पनि होमाङजी न्यू डायमन्ड क्लबले जित्न सफल भएको छ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय खेलप्रेमी दर्शक।